हेलो, नमस्कार। म चाहिँ आज यस योगीकोठी ब्रान्चमा रहेको सिदार्थ कटेजमा चाहिँ आइपुगेको छु र यहाँ चाहिँ मलाई पहिल्यैदेखि नै आउने इच्छा चाहिँ थियो र अत्यन्तै आउटलेट र शाखाबाट चाहिँ मध्ये चाहिँ एकदम टिपिकल एउटा अथेन्टिक चाहिँ लाग्यो है। ल ल, नमस्ते नमस्ते।
नमस्कार सर, नमस्कार। आरामै हुनुहुन्छ?
एकदम आरामै, एकदम thank you.
Welcome to Siddhartha Cottage sir.
Siddhartha Cottage यो जोइगुडीमा कति भयो यो खास खुलेको?
हजुर। हजुर। अब हाम्रो माघमा चाहिँ एक वर्ष हुन्छ ठ्याक्कै।
ए, माघमा एक वर्ष भयो।
हजुर।
ल, नमस्ते नमस्ते। यो चाहिँ हाम्रो रेस्टुरेन्ट, fine dining restaurant, उता बार भइहाल्यो होइन।
रेस्टुरेन्ट, यो चाहिँ हाम्रो fine dining restaurant भयो। हजुर हजुर।
विशेष गरी चाहिँ यहाँ कस्तो किसिमको चाहिँ फुडहरू चाहिँ यहाँ यो सिदार्थ कटेजले चाहिँ सप्लाई गर्दै आइरहेको छ कस्टमरको लागि?
टिपिकल नेपाली फुडहरू पनि सर्भ हुन्छ हाम्रो यहाँ चाहिँ।
अह
अरू हाम्रो नर्मल खानाहरू नै सर्भ हुन्छ।
अह
नर्मली चाहिँ हाम्रो नेपाली किचनलाई झल्काएर चाहिँ टिपिकल नेपाली फुडहरू चाहिँ आगोमा पकाएको फुडहरू चाहिँ सर्भ हुन्छ।
ए, अब यहाँको चाहिँ बेस्ट एउटा स्पेसल फुड, जस्तै जो कोही कस्टमर यहाँ के अरे सिदार्थ कटेजमा आउनुभयो भने सिदार्थ कटेजको बेस्ट स्पेसल फुड के हो भनेर चाहिँ सोध्नुभयो भने उत्तर के आउनेछ फेरि?
हजुर।
के छ यहाँ?
हाम्रो चिकन क्यासिडिला भेजमा पनि हुन्छ, चिकनमा पनि हुन्छ। भेज ननभेज दुइटै अप्सनमा भइहाल्यो। यहाँको चाहिँ हाम्रो स्पेसल सिग्नेचर डिस चाहिँ हो।
ए ठिक छ।
हजुर।
अनि यहाँको हामीले टोटल के छ, क्यापासिटी कति छ गेस्टहरूको चाहिँ, कति जति यहाँ यो फ्लोरमा चाहिँ बस्न सक्नुहुन्छ?
यो फ्लोरमा हाम्रो मोर देन 40-50 प्याक्सको चाहिँ हो हाम्रो यो खासमा।
ए
तल चाहिँ हाम्रो पुरै फाइन डाइनिङ रेस्टुरेन्ट चाहिँ हो। माथि चाहिँ हाम्रो पुरै स्मोकिङ जोन छ। माथि पनि हेरौँ न।
ए ल ठिक छ, ल जाऊँ होइन। अब यो चाहिँ पर्टिकुलर एरिया चाहिँ अलिक फ्यामिली छ, सोफामा बस्न चाहने उनीहरू चाहिँ चाहने हो, अरू चाहिँ यहाँ बस्न पाउनुभयो, अरू चाहिँ यतापट्टि पनि छ होइन।
सोफा। हजुर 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 हजुर। कम्फोर्टेबल चाहिँ अब बच्चाहरूसँग हुनुहुन्छ भने कम्फोर्टेबलको लागि चाहिँ हामी सोफामा चाहिँ सजेस्ट गर्छौँ गेस्टलाई।
अनि हो त्यही त भन्ने बित्तिकै यहाँ चाहिँ अब प्रायः जसो इन्टरनल गेस्टहरू चाहिँ प्रायः जसो आउने इन्टरनल गेस्टहरू नै आउनुहुन्छ होला होइन।
हजुर। आउनुहुन्छ। हजुर।
के छ हाम्रो अब बाह्य गेस्टहरू पनि आउनुहुन्छ न कहिले त्यस्तो छ आउनु भएको छ यो।
आउनुहुन्छ आउनुहुन्छ। हजुर।
अनि अर्को कुरा चाहिँ यहाँ आउने गेस्टहरूलाई चाहिँ सबभन्दा बढी के मनपर्छ यहाँको चाहिँ, कुनै त्यस्तो पर्टिकुलर लिँदाखेरि?
यहाँको चाहिँ अब हामी जस्तो यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ धेरै जसो चाहिँ विङ्सहरू मोमोहरू धेरै खानुहुन्छ। फ्यामिलीहरू चाहिँ इन्डियन फुडहरू चाहिँ धेरै प्रिफर गर्नुहुन्छ।
अनि यहाँको चाहिँ हामीले दिने बेस्ट सर्भिस चाहिँ के हो त, मेन भनेको चाहिँ होइन, कस्तो किसिमको चाहिँ सर्भिसहरू चाहिँ एप्लाई भइरहेछ सिदार्थ कटेजमा चाहिँ?
हजुर। सिल्भर।
सिल्भर सर्भिस नै होइन, त्यो चिज कस्टमरले चाहिँ मन पराउनु भएको छ है।
हजुर, सिल्भर सर्भिस चाहिँ हो। हजुर हजुर।
अब हामी यसो बारमा यसो हेरौँ न होइन।
हुन्छ, हेरौँ।
अब यो चाहिँ हाम्रो बार होइन, स्पेसलिटी।
हजुर हजुर
अब यो बारमा चाहिँ भेराइटिज, अब ककटेल, मकटेलहरू होइन, एल्कोहोलिक बेभरेज, नन एल्कोहोलिक बेभरेजहरू चाहिँ यहाँबाट चाहिँ सप्लाई हुन्छ प्रायः जसो चाहिँ।
हजुर हजुर हजुर।
ए अब धेरै जसो चाहिँ यहाँको चाहिँ मेजोरिटी हेर्ने हो भने जस्तै सबभन्दा बढी चाहिँ कुन चाहिँ ककटेल यहाँबाट चाहिँ सप्लाई हुन्छ?
यहाँ चाहिँ सर हाम्रो यालाइटी जान्छ। यालाइटी भयो हाम्रो चाहिँ स्पेसल, मेरो आफ्नो सिग्नेचर ककटेल पनि जान्छ। त्यसको नाम चाहिँ हिमालयन हो।
हो,
अनि बाँकी हाम्रो मार्गरिटाहरू भयो, डाइक्विरीहरू सबै जान्छ।
ट्रेन्डिङमा चाहिँ कुन चाहिँ छ सबभन्दा, कुनै सिदार्थ कटेजमा जो कोही गेस्ट आउनुभयो भने कुन चाहिँ बढी चाहिँ हाइली डिमान्डिङको लिस्टमा कुन चाहिँ छ?
हाइली डिमान्डेड त मेरो आफ्नो सिग्नेचर ककटेलै उहाँहरूले धेरै रुचाइदिनु भएको छ।
सिग्नेचर ककटेल। ए जस कस्टमरले चाहिँ मन पारिदिनु भएको छ होइन। अब सिदार्थ कटेजमा आउनुभयो भने पक्कै पनि त्यो चाहिँ प्रायः जसो होइन लिएरै जानुहुन्छ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो। जस कस्टमर सेटिस्फ्याक्सन लेभल राम्रै छ है।
राम्रै छ एकदम। हजुर
ल त्यसमा हामी जाउँ माथि होइन।
हजुर
चाहिँ हाम्रो बाहिर है यो माथिको यहाँ चाहिँ के छ, यो चाहिँ स्मोकिङ जोन भनेर पर्टिकुलर नेम चाहिँ दिइएछ होइन।
हजुर। स्मोकिङ जोन। हजुर हजुर, स्मोकिङ जोनको नाम चाहिँ दिएको छ।
यहाँ आउने गेस्टहरूको के छ, हाम्रो एज फ्याक्टरमा हेर्ने भने कति वर्षको एजको धेरै जसो गेस्टहरू चाहिँ यहाँ आएको देखियो डेटा हेर्दाखेरि?
18+ चाहिँ आउनुहुन्छ धेरै जस्तो चाहिँ।
18+ चाहिँ आउनुहुन्छ है।
हजुर हजुर।
अब यहाँको चाहिँ अब यो यसको अपरेटिङ टाइम पनि मैले सोध्न चाहेँ, मर्निङ टाइम कति बजीदेखि कति बजीसम्म खुल्छ?
हाम्रो मर्निङ टाइम 7 बजेदेखि चाहिँ खुल्छ। राति क्लोजिङ चाहिँ हाम्रो लास्ट अर्डर चाहिँ 9:45।
हो भनेको यहाँ चाहिँ यो फुडहरू कस्टमरको कस्तो फिडब्याक चाहिँ आउँछ होला?
राम्रो नै आइरहेछ अहिलेसम्म, राम्रो नै छ।
राम्रो नै आइरहेको छ होइन।
हजुर।
अब यहाँको चाहिँ एउटा बेस्ट पार्ट भनेको सर्भिस होइन, जुन मैले पनि एउटा चाहिँ महसुस गरेको छु होइन, मेरो जति जति पनि साथीभाइहरू आउँदाखेरि अनि ड्रेस अप, ग्रुमिङ, हाइजिन होइन, त्यो त एउटा बेस्ट पार्ट नै छ सिदार्थ कटेजको।
हजुर। हजुर।
एउटा चाहिँ सर्भिस भइहाल्यो होइन, welcome गर्ने एउटा तरिका, माध्यम होइन, होइन पृथक नै छ नि यहाँको चाहिँ होइन।
हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि अझै सुनमा सुगन्धै छ यो चाहिँ होइन। त्यो हिसाबले चाहिँ अब यसको पर्टिकुलर केही कुराहरू हामी गरौँ न, जस्तै सर्भिस कस्तो किसिमको, यहाँ बर्थडे मनाउन कतिको आउनुहुन्छ, कस्तो इभेन्टहरूको लागि चाहिँ यहाँ सिदार्थ कटेज बेस्ट छ होइन, त्यो कुरा पनि सर हामी बताउँ न भन्दा चाहिँ।
हजुर। बर्थडे इभेन्टहरू चाहिँ धेरै नै हुन्छ। बर्थडे इभेन्टको लागि पनि आउनुहुन्छ धेरै जसो। हाम्रो टेबल डेकोरेसनहरू गरेर त्यसरी बर्थडेको बुकिङहरू चाहिँ लिन्छौँ। अहिलेसम्म हाम्रो मेहेन्दीहरूको प्रोग्राम पनि भएको छ।
मेहेन्दी पनि भन्छ होइन, अनि यो तिजको बेलामा पनि यो धेरै जसो आएको देखिन्छ होइन।
हजुर, मेहेन्दी पनि भएको छ एकचोटि। हजुर हजुर हजुर, तिज प्रोग्रामहरू पनि भइरहेको छ।
अनि यो इन्डियनहरू कतिको आउनुहुन्छ?
बुकिङ चाहिँ इन्डियन गेस्टहरू पनि आउनुहुन्छ एकदम।
ए इन्डियन कस्टमर, ए ठिक छ।
हजुर, राम्रै छ भन्नुहुन्छ, आइराख्नु
अब यो मैले बाहिरको पनि आउटलुकहरू देखेँ जस्तो लाग्यो होइन, त्यहाँ जाउँ न।
बाहिर। हजुर, स्पेस हाम्रो।
आउटडोर सेटिङ यहाँ पनि अब नो स्मोकिङ पनि भइहाल्यो होइन, मजाले ब्याकग्राउन्डहरू हेर्न मिल्ने।
हजुर। हजुर हजुर हजुर,
जस यो पनि जस कस्टमरको चोइसमा लिस्टमा चाहिँ रुचाइएको एउटा चाहिँ सेक्सनमा यो पनि होइन पऱ्यो।
बेस्ट। हजुर हजुर, सेक्सन चाहिँ हो।
ए
गेस्टहरूलाई सबैभन्दा धेरै मनपर्ने सेक्सन चाहिँ हाम्रो यही नै हो, किनकि रातिमा।
यसमा के छ, एउटा क्यान्डल डिनर पनि हुन्छ नि होइन?
हजुर हजुर, क्यान्डल लाइट डिनर पनि हामीले दुई तिनवटा धेरैचोटि गरेको छौँ यहाँ डेकोरेसन गरेर।
क्यान्डल लाइट डिनर पनि यहाँ भइराखेको हुन्छ होइन।
हजुर
अब यसको फर्दर चिजहरू मलाई बताउनु। अब यहाँ चाहिँ मैले इन्फ्रास्ट्रक्चर पनि मैले बन्दै गरेको देखेँ होइन, यो पक्कै पनि सिदार्थ कटेजकै होला होइन।
हजुर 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 हजुर
अनि के के बन्न लागेको छ त अपकमिङ डेजमा? अब ग्राहकहरूले चाहिँ के के सुविधा चाहिँ उहाँहरूले चाहिँ युज गर्न पाउनुहुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो रेस्टुरेन्ट मात्रै रनिङ छ। पछि चाहिँ हाम्रो यहाँ ब्याङ्क्वेट हल चाहिँ बन्दैछ। हाम्रो
ब्यान्क्वेट हलको चाहिँ के छ, यसको क्षमता अब कति छ? Number of guest pax capacity कतिको चाहिँ बन्दैछ?
1500 गेस्टको चाहिँ क्यापेसिटी छ।
1500 गेस्टको होइन, त्यो त एकदम ठुलै नै।
हजुर, बन्दैछ।
अनि त्यसमा स्विमिङ पुल पनि बन्दैछ कि होइन?
स्विमिङ पुल, हजुर, यताको साइड चाहिँ हाम्रो स्विमिङ पुल हुन्छ, यताको साइड चाहिँ ब्याङ्क्वेट हल भइहाल्यो।
ए ठिक छ, ठिक छ,
ब्याङ्क्वेट हल चाहिँ हाम्रो फागुनसम्म चाहिँ रेडी हुन्छ।
ठिक छ।
प्राइभेट डाइनिङ रुमहरू पनि छ, पिडिआर, त्यो पनि हेरौँ।
ल हामी जाउँ न, ल ल जाउँ।
अब हाम्रो प्राइभेट डाइनिङ रुमहरू पनि छ यहाँ चाहिँ। अनि पिडिआर यो चाहिँ हेरौँ, क्यापेसिटीको हिसाबले छ, प्याक्सको हिसाबले। यहाँ चाहिँ हाम्रो पिडिआर यो चाहिँ 5 भयो।
5।
हजुर
ए यसको खास पर्पोज के हो खास भन्नाले 5जना गेस्टहरू?
हजुर, प्राइभेसी खोज्ने गेस्टहरूले चाहिँ।
ए प्राइभेसीको लागि होइन?
हजुर
ए यहाँ चाहिँ 5जना गेस्ट हुनुहुन्छ भने प्राइभेसीको लागि चाहिँ होइन, 6जनासम्म अट्न मिल्न सक्ने रहेछ।
हजुर, 6जनाको चाहिँ। हजुर हजुर, यो चाहिँ हाम्रो 6जनाको। हजुर,
जस्तै 5-6 जना ग्रुप हुनुहुन्छ, उहाँलाई चाहिँ प्राइभेसी चाहिन्छ भने यो पनि यहाँ लिन बेस्ट हुँदो रहेछ प्रायः होइन।
यो चाहिँ बेस्ट हुन्छ। हजुर
जस्तै फ्रेन्ड्सहरू कोही त्यस्तो सानो 5-6 जना बिजनेस मिटिङ छ भने पनि होइन, केही गोसिपहरू होइन, कफी टकहरू होइन, त्यस्तो गर्नु पऱ्यो भने पनि त्यो चाहिँ बुकिङ कतिको, यो बुकिङ राम्रै हुन्छ यसको चाहिँ प्रायः।
हजुर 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 हजुर, राम्रै हुन्छ, भइरहेको छ। हजुर
ठिक छ। ल अरू चाहिँ हामी हेरौँ है।
हजुर, प्राइभेट डाइनिङ रुम चाहिँ हाम्रो टोटल 5वटा चाहिँ छ सर।
हामी प्राइभेट डाइनिङ चाहिँ 5वटा होइन।
हजुर,
अनि टोटल नम्बर अफ स्टाफहरू चाहिँ कति हुनुहुन्छ यहाँ चाहिँ?
हाम्रो सर्भिसमा चाहिँ हामी 19-20 जना छौँ। हजुर, किचनमा पनि त्यति नै हुनुहुन्छ।
19-20 जना। ए
कन्स्ट्रक्सन सबै गरेर हामी 60, 50-60 जना चाहिँ स्टाफहरू चाहिँ छौँ सबै।
जस्तै पिक सिजनको बेलामा त यहाँ क्राउडै हुन्छ होला नि होइन?
हजुर हजुर, सिजनमा फेस्टिभलमा चाहिँ
क्राउड हुनुहुन्छ उहाँ कतिपय जस्तै रिजर्भेसन गरेर कतिपय कतिजना जति आउनुहुन्छ कि वाक इन गेस्टको चाहिँ कस्तो छ रेसियो चाहिँ?
रिजर्भेसन गरेर पनि धेरै जसो आउनुहुन्छ, ऱ्यान्डम पनि भइरहेको छ।
ऱ्यान्डमली होइन, प्रायः जसो वाक इन गेस्ट नै आउनुहुन्छ होला जस्तो लाग्यो होइन?
हजुर हजुर हजुर
ए ल ठिक छ त्यसो भए। ल यो चाहिँ कफी सप सिदार्थ कटेज।
हजुर
ल ल कफी सपमा आइयो हामी। ल नमस्ते नमस्ते। ल है यो चाहिँ coffee shop, coffee lover, specialist coffee लभरहरूको लागि चाहिँ यहाँ होइन, एस्प्रेसो, अमेरिकानो होइन, क्याफे लाथे, क्यापेचिनो गेस्टहरू चाहिँ यहाँ चाहिँ आउनुहुन्छ प्रायः जसो।
हजुर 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 हजुर, कफी सेक्सन मात्रै भइहाल्यो हाम्रो यहाँ चाहिँ फुड अलाउड।
यो भनेको स्पेसल कफी सँगसँगै हाम्रो बेकरी आइटम पनि यहाँबाट सप्लाई हुन्छ होला नि त होइन।
हजुर हजुर हजुर
प्रायः जसो कफीमा पनि अब धेरै किसिमको कफीहरू नै हुने भयो होइन।
हजुर,
एउटा चाहिँ मोर देन कति जति गेस्ट यहाँ चाहिँ लगभग 200 होइन, 28 जना गेस्टहरू चाहिँ मजाले होइन सिटिङ क्यापेसिटी चाहिँ त्यो चाहिँ रहेछ, बाहिर पनि रहेछ होइन।
28 28। हजुर हजुर, बाहिर पनि छ।
यो चाहिँ के छ अपरेटिङ कति, अपरेटिङ टाइमिङ के छ यसको चाहिँ?
टाइमिङ, खुल्ने टाइम, यसको सञ्चालन हुने है?
खुल्ने टाइमिङ हाम्रो 7 बजे। हाम्रो कफी सप चाहिँ 7 बजे नै खुल्छ बिहान।
7 बजेदेखि बेलुका कति बजीसम्म?
हजुर, 10 बजीसम्म।
10 बजीसम्म होइन?
हजुर,
जसरी रेस्टुरेन्ट खुल्छ त्यसरी यो पनि खुलिरहेको हुन्छ।
त्यसरी यो पनि खुल्छ एकैचोटि।
ए ल ठिक छ, ल जाउँ।
हाम्रो यो यहाँको कफी बिन्स चाहिँ सिद्धार्थकै आफ्नै ब्रान्डको हो भन्नुभयो,
ए कफी बेन्च चाहिँ सिद्धार्थको आफ्नै ब्रान्ड होइन?
ब्रान्डको छ। हजुर,
ए ठिक छ, ठिक छ, यही नै होइन?
हजुर।
ए सिद्धार्थको आफ्नै ब्रान्ड। ठिक छ, ल त्यसो भए ल नमस्ते।